आज कसले के बोले?
अब चाहिँ एकीकृत रूपमा प्रचार पनि गर्नुपर्छ। म आउने, मेरो मात्रै प्रचार गर्ने, अर्को वक्ताले बोल्ने, आफ्नै प्रचार गर्ने होइन। अब एकीकृत पार्टी भइसकेपछि सिङ्गो हामीले खेलेका भूमिकाहरू, हामीले गरेका योगदानहरू, यो देशको प्रत्येक सङ्कटको बेलामा हामीले के के भूमिका खेल्यौँ, कस्ता कस्ता चुनौतीको सामना गर्यौँ, अहिले नै पनि सङ्कटको बेलामा के हुने हो यो देश भनेर भदौ 23-24 गतेको घटनाले गर्दा चिन्ता फैलिएको थियो। त्यो बेलामा पनि कमरेड प्रचण्ड र म मात्रै हौँ राष्ट्रपतिको निवासमा राति गएर राति 9 बजेदेखि 4 बजेसम्म रातभरि हामी बस्यौँ। राष्ट्रपतिले हामीलाई सम्झिनुभयो, अरू कुनै पार्टीका नेताहरूको अत्तो पत्तो भएन, हामी पुग्यौँ र राष्ट्रपतिजीलाई भन्यौँ, अहिले हुनुभएको प्रधानमन्त्रीलाई पनि सन्देश पठायौँ कि तपाईँ अगाडि बढ्नुहोस्, राम्रो काम गर्नुहोस्, ठिक छ, अब चुनाव नै गर्नु छ भने पनि निष्पक्ष चुनाव समयमा गर्नुहोस्, हामी ती सबै कुरालाई पनि साथ दिनका लागि तयार छौँ। त्यसो हुनाले हामीहरू अरूले भने जस्तै सबै नेता उस्तै हुन् होइन।
हामीलाई विश्वास भएको छ। अब प्रतिनिधि सभाको निर्वाचन चाहे फागुन 21 गते होस् वा अरू दिन होस्, अब नेकपा नेपाली कम्युनिस्ट पार्टी यो देशको प्रमुख राजनीतिक शक्ति भएर तपाईहरुलाई नेतृत्व दिनेछ। त्यो क्रममा म यहीँबाट अहिले हाम्रा विभिन्न घटकका कमरेडहरू, साथीहरू र तपाईहरु आदरणीय दिदीबहिनी तथा दाजुभाइहरूलाई विश्वास दिलाउन चाहन्छु। तपाईहरु होस्टेमा हैसियत दिनुहोस्, न्यायको आवाजमा न्याय दिनुहोस्। यो सुदूरपश्चिम प्रदेशलाई यसका सडकहरू, नदी, विभिन्न सिँचाइ आयोजनाहरू, हाम्रा वनस्पति, हाम्रो कृषि, हाम्रो यहाँको युवाको रोजगारी र जनताको सुरक्षाको लागि तपाईहरु साथ दिनुहोस्। तपाईहरुलाई एकदम दृढतापूर्वक नेतृत्व दिन हामीहरू तयार छौँ। यसमा तपाईहरुलाई पर्ने कुनै पनि कठिन र कुनै पनि अप्ठ्याराहरूमा तपाईहरुको साथमा नेपाली कम्युनिस्ट पार्टी छ।
म एमाले भित्र रहेका सबै क्रान्तिकारीहरूलाई पनि गहिरो गरी विचार गर्न, चिन्तन गर्न र एउटा बृहत शक्ति निर्माण गरेर यो राष्ट्रको रक्षा गर्ने, यसको स्वाधीनताको रक्षा गर्ने, यसको भौगोलिक अखण्डता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने कुरामा गम्भीर रूपले विचार गरेर ध्रुवीकृत हुनको लागि हामी विशेष रूपले अपील गर्न चाहन्छौँ। यो सभा मार्फत देशभरिका अन्य वामपन्थी क्रान्तिकारीहरूलाई पनि अब बिना कुनै आग्रह, बिना कुनै पूर्वाग्रह एउटा बृहत शक्ति निर्माण गरेर नयाँ समाजवादी नेपाल निर्माणको संकल्पमा अगाडि आउन म अपील गर्न चाहन्छु। आदरणीय जनसमुदाय, सुदूरपश्चिमको यो ऐतिहासिक प्राङ्गणबाट म देशभरिका सम्पूर्ण देशभक्त जनतालाई पनि अपील गर्न चाहन्छु, किनकि 23 गतेको जेनजी आन्दोलन, त्यसका माग मुद्दाहरू हामी नेपाली कम्युनिस्ट पार्टीले उठाउँदै आएका माग मुद्दाहरू थिए। हामीले त्यो आन्दोलनलाई सुरुमै जायज छ यो आन्दोलन युवाहरूको, जेनजी युवाहरूको भनेर समर्थन गरेका थियौँ र हामीले सरकारलाई त्यति बेला खबरदारी गरेका थियौँ, खबरदारी युवाहरूको आन्दोलनमा सरकारले बल प्रयोग नगरोस्। तर दुर्भाग्य 23 गते बेलुका ठुलो नरसंहार भयो, दर्जनौं युवाहरू, जेनजी युवाहरू मारिए, सयौंको संख्यामा घाइते भए र 24 गतेसम्म पुग्दा त्यो संख्या झन्डै 80 को आसपास पुग्यो मृतकहरूको संख्या। र 24 गते जाँदा निकै ठुलो विध्वंस पनि यो देशले देख्यो।
बन्दुक र कलमको समायोजन, बारुद र मसीको के अरे लडाइँ र पढाइको फ्युजन, बारुद र मसीको घोल, त्यसको रिजल्ट, त्यसको चाहिँ के हो त भन्दा युद्ध अथवा अहिले आएर भन्दाखेरि नेपालमा चाहिँ गणतन्त्र हो भन्ने मलाई भन्दा चाहिँ गर्व लाग्छ। त्यसको मूल ट्रेन्ड त्यहाँबाट चाहिँ उ गरेर अहिले हामी गणतन्त्रात्मक नेपालमा जो छौँ, सायद विभिन्न ठाउँबाट यहाँ नेपालमा वैधानिक ढङ्गले चलेका पत्रपत्रिका र पत्रकारहरूलाई पनि कैयौँ प्रकारको यातना, थोरै अहिले यहाँ भनिराख्नुभएको छ, भावनात्मक रूपले कति जोडिएका थियौँ हामी भनेर महासङ्घको अध्यक्षजीले भनिराख्नु भएको छ। अरू कैयौँ पत्रकारहरूले त्यसरी भावनात्मक रूपमा भएका ज्यादतीका विरुद्ध बोल्दा पनि यहाँ त्यो खालको चाहिँ एउटा दमन, त्यो खालको एउटा सब जो भइराखेको थियो, यो सबैको योगबाट प्राप्त भएको नेपालको गणतन्त्र, सङ्घीयता, यी सबै विषयमा हामी आफूलाई यिनै उपलब्धिहरूको जगमा टेकेर अगाडि बढ्न हामीलाई प्रेरित गरिरहेको हुन्छ भन्ने मैले ठान्दछु र त्यो प्रेरणा हामीले लिइरहनुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यो क्रममा धेरै साथीहरूले ज्यान गुमाउनु भयो। त्यसमा विशेष गरेर अब कृष्णसेन इच्छुक लगायतका साथीहरू जो हुनुहुन्थ्यो, मलाई त यहाँ अलिकति भन्न नि मन लाग्छ, राजनैतिक जीवनको यात्रामा राजनैतिक जिम्मा लिए पनि दण्डपाणि न्यौपाने दिपेन्द्र भनिन्थ्यो हामीले मलाई पार्टीको उसमा, उहाँ पनि बेपत्तै हुनुभयो। सायद त्यो बेला यहीँ काठमाडौँमा बसेरै कैयौँ त्यो खालका चाहिँ पत्रकारिताको सँग सम्बन्धित काम गर्दा पनि उहाँ चाहिँ त्यसरी अहिले बेपत्ता हुनुहुन्छ।
तपाईँहरूको जे जे छ लेखेर लिएर आउनुहोस्, अन्यायमा हामी पर्न कसैलाई दिँदैन।
बेपत्ता अन्यायमा परिसक्यो। हजुर नि पत्रकार, हजुरलाई समस्या मैले राखिसकेँ।
सुन्नुहोस् न, तपाईँसँग त म पहिलोचोटि भेट्दैछु।
हो, यहाँ त आइराखिएको थियो, मन्त्रालयमा पहिला नै आइयो, धेरै आइयो।
होइन, त्यही त, मसँग त पहिलोचोटि भेट हो।
हजुर हजुर।
काम गर्न थालिसकेपछि तपाईँहरूको कथा नि सुन्छु, एनटिएका कथा नि सुन्छु, स्मार्टतिरका कथा भए नि सुन्छु, अन्तका कथा सबैतिरका सुन्नु पर्यो सरकारले। सबैतिरका सुन्दाखेरि के थाहा हुन्छ भने कहाँबाट बदमासी भएको छ, कहाँ को अन्यायमा परिरहेको छ, अब यसको न्याय चाहिँ र यसको चाहिँ समाधान कसरी हुनुपर्छ भन्ने त सरकारले खोजिहाल्छ।
हामी औषधि व्यवसायीहरूलाई एउटा अपराधी जस्तो सरह गरिकन एउटा चाहिँ हामीलाई जरिवाना र रद्द गर्ने सम्मको प्रक्रिया लगेको कारणले गर्दाखेरि हाम्रो व्यावसायिक हक अधिकार सुरक्षाको लागि हामी नेपाल औषधि व्यवसाय सङ्घ लगायत नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ, नेपाल औषधि आपूर्ति सङ्घ मिलेर हामी आज यो शान्तिपूर्ण मौन धरना कार्यक्रम गरिरहेका छौँ। 100% यहाँलाई म भन्न चाहन्छु, योभन्दा अगाडि हामीले 2 गते जब हामीले ध्यानाकर्षण पत्र बुझायौँ, योभन्दा अगाडि प्रदीप पौडेलजी हुनुहुन्थ्यो माननीय मन्त्रीज्यू, उहाँलाई पनि बुझाएका थियौँ र सचिवज्यूलाई पनि बुझाएका थियौँ, महानिर्देशकलाई पनि बुझाएका थियौँ। साउन लगभग 17-18 गते बुझाएका थियौँ। त्यसपछि हाम्रो अहिलेसम्म सुनवाई भएन र आज हामीले सुनवाई नभइसकेपछि फेरि हामीले अहिले 2 गते औषधि व्यवस्था विभाग मार्फत माननीय मन्त्रीज्यूलाई हामीले चाहिँ नि ध्यानाकर्षण पत्र दिएका थियौँ, बुझाएका थियौँ। त्यो ध्यानाकर्षण पत्र पाइसकेपछि पनि हामीले 9 दिनको अल्टिमेटम दिएका थियौँ। 9 दिनसम्म पनि हाम्रो कुनै पनि सुनवाई नभइसकेपछि हामीले 11औँ दिनमा आइकन 11 गतेदेखि आज हामीले आजसम्म दोस्रो दिन हो यो हाम्रो आन्दोलन जारी छ। हाम्रो माग सुनिएन। किन भन्दाखेरि हामी औषधि व्यवसायीहरूलाई जबसम्म उहाँले न्यायमा बाँध्न खोज्नुभयो उहाँहरू संवेदनशील हुनु भएन। तर हामी के त भन्दाखेरि हामी संवेदनशील व्यवसाय गरिरहेको नाताले गर्दाखेरि हामी हाम्रो संवेदनशीलता र हाम्रा सेवाग्राहीलाई केन्द्रबिन्दुमा राख्दै गर्दाखेरि आज हामीले बन्द औषधि पसल बन्द गर्न सक्थ्यौँ, तर हाम्रो नैतिकताले दिएन र आज हामी औषधि व्यवस्था विभाग यो हाम्रो फर्स्ट निकाय भएको नाताले गर्दाखेरि यहाँ आएर आज हामीले 2 दिनको मौन धरना कार्यक्रम दिएका छौँ।
स्थापित उज्यालो नेपाल पार्टीले आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि योग्य, सक्षम र स्वच्छ छवि भएका देशको उज्यालो भविष्य निर्माणका लागि स्पष्ट मार्गचित्र कोर्न सक्ने व्यक्तिहरूबाट उम्मेदवारीको लागि 2082 मङ्सिर 29 गतेसम्म खुल्ला आवेदन आह्वान गर्दछ। 2082 मङ्सिर 29 गतेसम्म है। र यसमा चाहिँ एक नम्बरमा चाहिँ 165 प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने निर्वाचन क्षेत्रका उम्मेदवार, जसमा चाहिँ कमा चाहिँ प्रत्येक निर्वाचन क्षेत्रका निर्वाचन क्षेत्र तोकेर आवेदन दिनुपर्नेछ। खमा सम्बन्धित निर्वाचन क्षेत्रका मतदाता रहेका व्यक्तिलाई प्राथमिकता दिनेछ। गमा स्थानीय जनसम्पर्क जनप्रतिनिधिका दक्षता, क्षमता तथा सामाजिक छवि प्रमुख आधार रहनेछ।
होइन, यस्तो छ, किनभने हाम्रो बलिङ एट्याक चाहिँ निकै राम्रो छ होइन। अनि विकेट अहिले जुन किसिमले खेलिराखेको छ नि, आज डे म्याच पनि थियो, डे म्याचमा निश्चित रूपले स्पिनरलाई खेल्न गाह्रो हुन्छ जस्तो लागेको थियो। त्यही हुनाले हामीले बलिङ एट्याकलाई अलिकति मजबुत पनि बनाएका थियौँ। र अर्को कुरो के पनि थियो भन्दाखेरि यो विकेटमा हामीले फर्स्ट म्याच खेलेका थियौँ।
यो विकेटको विषयमा केही जानकार पनि थियौँ हामी, होइन। मलाई लागिरहेको थियो कि सेकेन्ड इनिङमा चाहिँ नि गाह्रै हुन्छ, एउटा लगभग 140सम्मको टोटल बनायो भने कुनै पनि टिमलाई चेज गर्न गाह्रो हुन्छ जस्तो लागिरहेको थियो। त्यो नहुनुपर्ने कोल्याप्स थियो त्यो, होइन। अब त्यसमा पनि हामीले निश्चित रूपमा काम गर्नुपर्छ भविष्यमा, किनभने एकचोटि लागिरहेको थियो कि हामीलाई जब सिम्सन थियो, होइन, मिलिन्द पनि विकेटमा थियो, लगभग 4देखि 5 विकेट त हाम्रो 2-3 ओभरमै गयो, होइन। लगभग हामी 180सम्म पुग्ने आँकडा सोचिरहेको थियौँ, तर टिमलाई यति कठिन भयो कि 140 पुर्याउन पनि धौधौ भयो, होइन। तर पनि बोर्डमा 140 कटेपछि हामी मानसिक रूपमा के सोचिरहेको थियौँ भने हामी सक्छौँ यो टोटललाई डिफेन्ड गर्न, होइन। कारण निश्चित रूपमा हाम्रो एउटा की प्लेयर हो, होइन, एउटा अनुभवी प्लेयर पनि हो। उसबाट जहिले जहिले जे चिज चाहिए हुन्छ हामीलाई, चाहे बलिङमा होस्, लास्ट म्याचमा ब्याटिङमा दियो, होइन, उसले हमेसा दिनै रहेको छ। एउटा एज अ लिडर उसले चाहिँ नि टिमलाई राम्रो लिड पनि गरिरहेको छ। समग्र रूपमा भन्नुपर्दाखेरि टिमको बलिङ र अझ फिल्डिङ पनि एकदम स्तरीय भइरहेको अवस्था छ, सुध्रिरहेको अवस्था छ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।